नेपालगञ्ज टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ।
2081 माघ 10 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र खजुरा गाउँपालिका समितिको तेस्रो पालिका अधिवेशनको उद्घाटन कार्यक्रम यही माघ 10 गतेका दिन खजुरामा 3 मा रहेको शिवकालिका मन्दिरमा खेल मैदानमा हुन गइरहेको जानकारी गराउँदछौँ। ऐतिहासिक तेस्रो पालिका अधिवेशन एवं भ्रष्टाचार विरुद्धको खबरदारी सभाको उद्घाटन सत्रको प्रमुख अतिथि महान जनयुद्धका सुप्रिम कमान्डर एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री तथा हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने जानकारी सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। उक्त पालिका अधिवेशन उद्घाटन सत्रसँगै उक्त अवसरमा आयोजना गर्ने भ्रष्टाचार विरुद्धको खबरदारी सभालाई हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रममा सहभागिताको लागि तपाईहरू मार्फत आम जनसमुदायलाई उपस्थित भइदिनका लागि हार्दिक अपिल गर्दछौँ। पालिका सम्मेलन उद्घाटन अघि अध्यक्ष प्रचण्डले जनयुद्धका शहीद परिवारजनहरूसँग अन्तर्क्रिया गर्नुको साथै जमुन्ता नमुना माध्यमिक विद्यालय खजुरा 3 मा रहेको शहीद वाटिकामा रहेका शहीदहरूको प्रतिमामा माल्यार्पण गर्नुका साथै उक्त वाटिका उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पालिका अधिवेशन 200 प्रतिनिधि सोही सङ्ख्यामा पर्यवेक्षकहरूको सहभागिता रहनेछ। सम्मेलनको उद्घाटन कार्यक्रमहरूमा शहीद परिवार, ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्यहरूलाई सम्मान गरिने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छौँ। अन्तमा तपाईँ सञ्चारकर्मी मित्रहरू मार्फत हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, जसले आफ्नो कार्यकालमा भ्रष्टाचारको दर्जनौँ फाइलहरू खोलेर आम जनतामा सुशासनको रक्त सञ्चार गराउन सफल हाम्रो पार्टीका अध्यक्षले सम्बोधन गर्ने कार्यक्रममा सहभागिताको लागि आम बाँकेवासी जनसमुदायलाई हार्दिक अपिल गर्न चाहन्छौँ। प्रचार प्रसार प्रमुख टङ्क पोखरेल। अब केही प्रश्नहरू छन् भने हाम्रो पार्टीका अध्यक्षहरूसँग हजुरले गर्न सक्नुहुन्छ।
निर्वाचन प्रक्रियालाई पनि हामीले खुल्ला राख्छौँ। जस्तो अहिले सबै पालिकामा हेर्नुभयो, धेरै जसो ठाउँमा चुनावै भयो नि, चुनावै भयो। त्यसो भए कारणले यहाँ पनि हामीले के गरेका छौँ भने त्यो सेलेक्सन भन्दा पनि तपाईँको चाहिँ इलेक्सनमै चाहिँ जाने अवस्था बन्यो भने हामी त्यो खालको प्रतिनिधि चयन गरेका छौँ। त्यस कारणले यसलाई चाहिँ खुल्ला नै राख्छौँ। यता के अरे कार्यक्रम स्थलमा जान्छौँ। त्यसपछि सिधै हाम्रो चाहिँ मुख्य कार्यक्रम सुरु हुन्छ, हाम्रो अहिलेसम्म बनाएको सेड्युल। र त्यसपछि अब स्थानीय सरकार पनि हामी पार्टीसहित यहाँ चाहिँ सरकारसहितको पार्टी भएको कारणले स्थानीय सरकारका पनि कार्य।